दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईहरुलाई। अहिले म फेरि पनि आइसकेको छु धरान 17 को डाँडा गोपा। मेरो अगाडि फ्रेममा हुनुहुन्छ समाजसेवी, पूर्व टिएलओ अध्यक्ष, स्वतन्त्र नागरिक समाज ओडा समितिका सचिवज्यू लीला बुढाथोकी। नमस्कार सर, स्वागत छ हजुरलाई।
सर नमस्कार हजुर यहाँहरूलाई पनि।
अब अहिले पछिल्लो समयमा निकै देशमा गरमागरम चर्काचर्की, राजनीति चर्काचर्की हैन चलिरहेछ। यसै मध्येमा पनि हाम्रो धरानको खानेपानीलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एक किसिमको प्रतिबद्धता जनाउनु भएको छ।
हो
के लाग्छ तपाईँलाई?
एकदम
के लाग्छ अब चाहिँ के आउँछ कि यो अब अर्कोचोटि पनि झुकिन्छ धराने जनता?
होइन, अब यस्तो, अब अर्कोचोटि धराने जनता झुक्किए भने, नझुक्किउन् र प्रधानमन्त्री ओलीज्यूले झुक्क्याउनु पनि मिल्दैन र यसलाई हामीले धराने जनताको तर्फबाट हामीले सकारात्मक लिएका छौँ। यसपालि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धराने जनतालाई चाहिँ खानेपानीको लागि व्यवस्था गर्नको लागि केही पहल गर्नुहुन्छ भन्ने हामीले सोच विचार बनाएका छौँ। र धरानमा बस्ने जे जति हामी धरानमा बस्ने दाजुभाइ दिदीबहिनीहरू धरानवासीहरू छौँ, यो कुनै एउटा पार्टी, एउटा संस्था, एउटा सङ्गठनका जनताहरू यहाँ हुनुहुन्न, यहाँ सबै सङ्घ संस्था पार्टीमा रहेका जनताहरू हुनुहुन्छ। त्यो भावनाले समग्र रूपमा उहाँले यसपालि बजेट कार्यान्वयन गर्नुपर्छ भन्न चाहन्छु म। र अर्कोतर्फ म यहाँ अर्कोतर्फ म के भन्न चाहन्छु भने, यदि यसपालि धराने जनताको लागि अपमान भयो भने अब धराने जनताहरू उठेर एकपल्ट त्यहाँनिर आफै अहिले नगर प्रमुखज्यूलाई जिम्मेदारी दिएर धराने जनताले पठाएको छ, अब आउँदा दिनमा यो जवाफ लिनको लागि धराने जनता आफै त्यहाँ पुग्नेछन्।
स्मरण छ कि छैन?
होइन
यहाँ त दुई चार चोटि मन्त्री खानेपानी मन्त्री आएर तपाईँको लागि 6 अरब पैसा 5 अरब पैसा छुटाइसके भनेर अहिले फेरि थाङ्नामा सुताएको त स्मरण होला नि धराने जनतालाई, तपाईँलाई थाहा होला नि।
ती व्यक्ति आए होइन, हो होइन, हो होइन, त्यो थाहा छ, होइन, त्यो हामीलाई थाहा छ, हामीले बुझिराखेका छौँ। यो पार्टीगत हिसाबमा चाहिँ एउटा राजनीति गरियो धरानमा, खानेपानीबाट चाहिँ धराने जनतालाई चाहिँ वञ्चित बनाएर जुन खालको एउटा राजनीति सुरु गरियो, यो राजनीति कायम बन्द हुनुपर्छ। र 6 अर्ब 5 अर्ब उहाँहरूले जे जति छुट्याउनु भएको थियो त्यो उहाँहरूले नै जवाफ दिनुपर्छ। त्यो बजेटले गर्दाखेरि उहाँहरूलाई के भइरहेको छ, कस्तो भइरहेको छ, पार्टी, सङ्गठन, संस्था, केन्द्र, प्रदेश, वडामा के कस्ता जवाफदेहिताहरू छन् उहाँहरूसँग, त्यो उहाँहरूले नै बुझ्ने कुराहरू हो। त्यो हामीले न्यालिराख्नु पर्दैन, जनताले त्यसको चाहिँ एउटा चाहिँ होमवर्क गरेर बसिराखेको अवस्था छ।
भनेपछि यसपालि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले धराने जनतालाई निराश पार्दैन?
हो, पार्नु हुँदैन, होइन, पार्नु हुँदैन। पार्नु भयो भने धराने जनता त्यहाँ जानेछन् जवाफ लिनको लागि।
तपाईँ पक्का विश्वस्त हुनुहुन्छ?
होइन, हामी विश्वस्त पनि छौँ, हामी आफै पनि त्यहाँ जानको लागि तयारी हुन्छौँ।
हो।
हाम्रो किनभने हामी धरानमा बस्ने धरानवासीहरू, हामी नेपाली नागरिक हौँ कि होइनौँ, यो जवाफदेहिता केन्द्र सरकारले दिनुपर्छ। यहाँ राजनीति मात्रै गर्ने हो कि चुनावको बेला झन्डा मात्रै फहराउने हो कि 5000 रुपियाँ दिएर अथवा 1500 रुपियाँ दिएर 5 किलो चामल 10 किलो चामल दिएर भोट मात्रै बटुल्ने हो कि धरान, अथवा चाहिँ धराने जनताको हक हितमा उहाँहरूले काम गर्ने कि नगर्ने, धराने जनता नेपाली नागरिक हुन् कि होइनन्, यो जवाफदेहिता केन्द्र सरकार हुनुपर्छ भन्न चाहन्छौँ हामी।
यसपालि पनि प्रधानमन्त्रीज्यू चुक्नुभयो भने के गर्छ त धराने जनताले?
हो, त्यो हामी हो, मैले भने त यसपालि पनि उहाँहरूले झुक्क्याउनु भयो, धराने जनतालाई चाहिँ बदनाम गर्नुभयो, धराने जनतालाई अपमान गर्नुभयो भनेदेखि, धराने जनतामाथि अभद्र व्यवहार भयो भने, धराने जनतालाई चाहिँ एउटा चाहिँ जुन खालको गर्नुपर्ने चाहिँ मानमा चाहिँ जुन खालको अपमानमा परिवर्तन भयो भने अब यो जवाफ लिनको लागि नगर प्रमुखको साथमा नगर प्रमुखलाई अगाडि लगाएर हामी धराने जनताहरू त्यहाँ जानेछौँ र कति दिन बस्छौँ, कति दिन कति घन्टा बस्छौँ, कति दिन बस्छौँ, त्यो त्यतिखेर हामी निर्णय गर्छौँ त्यहाँ पुगेर। यो होइन, यदि धराने जनता होइन भनेदेखि त्यो प्रमाणित गर्नु पर्यो। धराने जनता हो भनेदेखि यहाँनिर भोट माग्न मात्रै, राजनीति गर्न मात्रै धराने जनतालाई चाहिँ प्रयोग गर्नु भएन भन्ने हाम्रो भनाइ हो। पानी खुवाउने जिम्मा केन्द्र सरकारको पनि हो।
अब तपाईँले अब हामीले यो बात गरिराख्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हाम्रा नगरका नगर प्रमुख हर्क साम्पाङज्यूको एउटा सद्भावको एउटा चाहिँ जनतालाई आश्वासन र जनतालाई चाहिँ निराशा नबनाउने एक किसिमको आश्वासन आइराख्दाखेरि एकाएक फेरि एमाले नेता महेश बस्नेतले स्ट्याटस लेख्नु भएको छ नि, पढ्नु भएको छ तपाईँ?
होइन, यो यस्तो एउटा अभियानमा सङ्घर्ष गर्ने व्यक्तित्व, श्रमका पिता र हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई हामीले धरानको जिम्मेदारी वहन गर्नको लागि धराने जनताले त्यहाँ पठाएको। अब फेरि पनि म दोहोऱ्याउन चाहेँ, यसपालि हामीले राम्रो सद्भाव, सकारात्मक, सही तरिकाले यो विषयहरू कार्यान्वयन हुन्छन् र उहाँहरू पनि एउटा चाहिँ सद्भावमा रहनुहुन्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ। यो सद्भावलाई कायम गरे, यो सद्भावलाई चाहिँ कायम गरिसके पछाडि हाम्रो महेश बस्नेतज्यूले स्ट्याटस लेख्नु भएको छ। तर म उहाँलाई के भन्न चाहन्छु भनेदेखि उहाँले जे जस्तो स्ट्याटस लेख्नु भएको छ, धराने जनताको हकहितमा पानीको अभाव हुँदाखेरि उहाँ एक वचन यहाँ आउनुभयो अथवा एक पाइला यहाँ आउनुभयो, एक वचन धराने जनतालाई सोध्नुभयो, एक दिन, एक मिनट, 2 मिनट, एक घन्टा, 2 घन्टा धरानको अवस्था के छ भनेर उहाँ धरानमा आउनुभयो र कोकाको पानी धरान ल्याउँदै गर्दाखेरि कस्तो तरिकाले पानी ल्याइरहेको छ, कस्तो पानी चाहिँ धराने जनताले खाइरहेका छन्, नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ धरानमा पानी उपलब्ध गराइराख्नु भएको छ, पानीको अभावलाई न्यूनीकरण गर्ने व्यवस्था कसरी सञ्चालन गरिराख्नु भएको छ भनेर त्यो बुझ्नको लागि एक दिन आउनुभयो। उहाँले विदेशी पानी खाएर विदेशीले दिएको जुन चन्दामा रैदलो गरेर राष्ट्रको ढिकुटी सिद्ध्याएर धराने जनतालाई अपमान गरेर जुन खालको स्ट्याटस लेख्नु भएको छ नि, यो जवाफदेह गम्भीर रूपमा उहाँले दिनुपर्छ धराने जनतालाई।
अब श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेको छ नि, श्रमदानलाई किन देखिसक्दैन महेश बस्नेतले?
होइन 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 यस्तो महेश बस्नेतलाई श्रमदान भन्ने कुरो के हो थाहा छैन, श्रमदान कसरी गर्नुपर्छ भन्ने कुरो पनि थाहा छैन। यी चेतना नभएका नेताहरू राष्ट्रमा भएको कारणले गर्दाखेरि आज नेपाली नागरिकहरू पछि परेको। जे जस्तो तरिकाले भए पनि कोकाको पहिलो चरणको पानीले धरानमा पानीको अभावलाई न्यूनीकरण त भयो नि त। आज चैत वैशाख लाग्न आँटिसक्यो, चैत 15 गतेदेखि उता मात्रै धरानमा पाइप काटियो, आगो लगाइ भयो, पानी जुन बोरिङको मोटर जलो त्यसले गर्दाखेरि मात्रै पानी अलिकति धरानमा अभाव हो कि भन्ने जस्तो भएको छ। होइन भनेदेखि आजसम्म पनि मेरो घरमा मात्रै पनि माथि मेरो चाहिँ छतको ट्याङ्कीमा एक हप्ता पहिले पानी चढेको थियो, डाइरेक्ट पानी चढेको थियो मेरो घरमा।
मोटर नलाई।
मोटर नलाई, म मोटर लाउँदिनँ, मोटर नलाई पानी चढेको थियो रातिको पानीमा। तर यी कुराहरू बुझ्नु पर्यो नि। आज यो श्रमदानबाट धरानमा पानी नआएको हुन्थ्यो भने काठमाडौँबाट, विराटनगरबाट अथवा केन्द्रबाट महेश बस्नेतको घरबाट महेश बस्नेतले पानी पठाउनु हुन्थ्यो त धराने जनताको लागि? पठाएको छ त? कुनै दिन छलफल गरेको छ, कुनै दिन निर्णय गरेको छ? एउटा कुरो जे पायो त्यही स्ट्याटस महेश बस्नेतज्यू नलेख्नुहोस्, जे पायो त्यही धराने जनताको अपमानित हुने तरिकाले तपाईँले भाषा प्रयोग नगर्नुहोस्, धराने जनतालाई सम्मान गर्नुहोस्। आज दोस्रो कोकाको पानी धरान आइसकेको छ, 2-4 दिनमा पानी, यो पानी सञ्चालन हुने बित्तिकै केही न केही पानीका धेरै, यो पानीले पनि धेरै चाहिँ अभावलाई चाहिँ न्यूनीकरण गर्नेछ। तपाईँले सोचेर बुझेर मात्रै काम गरिदिनुहोस्, बोलिदिनुहोस्। आज प्रधानमन्त्रीज्यूले चाहिँ एउटा सकारात्मक व्यवहार गर्नुभयो भन्दैमा तपाईँलाई रिस उठेको हो कि? तपाईँको सम्पत्ति बेचेर बजेट दिनुहोस्, तपाईँको ब्याङ्कमा रहेको पैसा दिनुहोस् भनेर धरान उपमहानगरपालिकाका नगर प्रमुख जानुभएको होइन। धरान उपमहानगरपालिकाका नगर प्रमुखको ठुलो इज्जत छ, ठुलो सम्मान छ, ठुलो मान छ। आज आज म के भन्न चाहन्छु भनेदेखि आज नगर प्रमुख धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ भइसकेपछि धरानमा के भयो कसो भयो त्यो विषयलाई चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँ संसद भवनमा आवाज निकाल्न लगाइदिनुहोस्। मेरो यो तपाईँप्रति एउटा चाहिँ प्रश्न छ र यो मेरो प्रस्ताव छ तपाईँप्रति।
उहाँले त आफ्नै घरबारी बेचेर आफ्नै चाहिँ श्री सम्पत्ति दिनुपर्छ जस्तो कुरा लेख्नु भएको छ नि त।
मैले त्यही भने त, एमाले धरानमा छ कि छैन? एमालेका नेता धरानमा छन् छैनन्? एमालेको पार्टी कार्यालय धरानमा छ कि छैन? एमालेका जनताहरू भोट दिने, भोलिको दिनमा गएर चुनावमा उठ्ने जनताहरू हुनुहुन्छ हुनुहुन्न? उहाँले व्यक्तिता सकिनुभयो, धरानमा रहेको पार्टी सङ्गठन पनि नसकिदिनुहोस् भन्नको लागि पनि म आग्रह गर्न चाहन्छु उहाँलाई। किनभने उहाँको स्ट्याटसले भोलि यहाँ धरानमा रहेको पार्टी सङ्गठन व्यवस्था राजनीति र ती पार्टीका नेताहरू सक्ने काम गरिराखिएको छ, त्यो नहोस् भन्न चाहन्छु म उहाँलाई। बचाउनुहोस्, सकेसम्म बचाउनुहोस्, धरानमा सङ्गठन बचाउनुहोस् भन्न चाहन्छु म। कुनै पनि उहाँले ससुरालीबाट ल्याएको दाइजो, बाउले दिएको सम्पत्ति, उहाँले चाहिँ कमाएर राखेको सम्पत्तिबाट यहाँ चाहिँ धरानको लागि चाहिँ बजेट दिनुपर्छ भनेर धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू काठमाडौँ जानुभएको होइन। धराने जनताको चाहिँ समस्या बोकेर जानुभएको एउटा व्यक्तिलाई सामान्य एउटा चाहिँ सामान्य रूपमा चाहिँ लिएर उहाँले स्ट्याटस गर्नुभएको छ कि, तर यसको जवाफदेहिता उहाँ हुनुपर्छ र यस ठुलो चुनौती पनि उहाँले बिहोर्नुपर्छ भन्न चाहन्छु।
अब यो पछिल्लो समयमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एकदम हाई हाई भइराखेको बेला होइन, केपी बा I love you, we love you KP बा भनिराखेको अवस्थामा अहिले एकाएक प्रधानमन्त्रीमाथि नै जनता खनिरहेछ, अभद्र व्यवहारहरू बोलिरहेछन्, अपशब्दहरू बोलिरहेछन्, बोल्नै नहुने कुराहरू बोलिरहेछन्। एक पक्ष सामाजिक सञ्जालमा त्यो छ भने हिजो मात्रै सिरा जिल्लामा चाहिँ जिल्ला अधिवेशनको लागि चाहिँ आउनुभएको प्रधानमन्त्रीज्यू, उहाँको सम्बोधन हुन थालिसकेपछि जनता एकाएक उठेर बाटो लागि।
यो मधेस बस्ने जस्ता नेता, महेश बस्ने जस्ता नेता, महेश बस्ने जस्ता कार्यकर्ता भएको कारणले गर्दाखेरि आज नेपालमा एमाले लगायत अरू पार्टीहरू पनि सकिँदैछन्।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
र एउटा कुरो के छ भनेदेखि यहाँ सुन्नुहोस्, बोकेर मरेको लास बोकेर हिँड्नेको कोही पनि मान्छे हुन्छ भनेदेखि त्यो लासलाई चाहिँ कुनै पनि ठाउँमा गएर युद्ध गर भन्यो भने गर्छ?
गर्दैन नि त
होइन, त्यो युद्ध गर्छ? गर्दैन। यो कुरा महेश बस्नेत लगायत सम्पूर्ण राजनीतिक दलका व्यक्तिले बुझ्नुपर्छ। आज जनताहरूमाथि एउटा चाहिँ निराशा छ। इन्धन दिएर, पेट्रोल दिएर, जाने आउने भाडा दिएर भाडामा लगेको जनताले केपी शर्मा ओलीको भाषण सुन्ने, महेश बस्नेतको स्ट्याटस पढ्ने उहाँहरूलाई फुर्सद छैन, त्यसप्रति उहाँहरूको चासो पनि छैन। भाषण कति सुन्ने, अब बस्ती बस्तीमा काम गर्नु पर्यो। आज सिरा जिल्लामा त्यो जति पनि मान्छे भाडामा लगेको छ नि, इन्धन दिएर लगेको छ नि, पार्टीले राष्ट्रको ढिकुटी सकेर विदेशीले दिएको जुन एउटा चाहिँ नेपालमा विकास गर है, गरिब दुखीलाई स्वास्थ्य शिक्षा क्षेत्रमा लगानी गर भनेर जुन एउटा विदेशीले बाटोघाटो बनाऊ भनेर जुन एउटा बजेट दिएको छ नि, त्यो बजेट चाहिँ आज जनता भेला गराउन राजनीतिक दलहरूले सकिराखेको अवस्था छ। राष्ट्रको ढिकुटी सत्यनाश बनाएको छ, दोहन बनाएको छ। आज म के भन्न चाहन्छु भनेदेखि आज त्यो ठाउँमा एमाले काम गरिदिएको भएदेखि ती जनताहरूले आज सम्मान गर्ने थिए। आज चाहिँ समुद्र बगे जस्तो चाहिँ त्यहाँका जनताहरू चाहिँ लामबद्ध तरिकाले उठेर हिँडेर खाली कुर्सीलाई भाषण सुनाउन बाध्य बनाइदिए। त्यो किन बनाए भन्दाखेरि तिमीहरूको पार्टीको एमालेको हैसियत, एमाले काम आजसम्म एमाले राष्ट्रमा दिएको योगदान, आजसम्म एमाले जनतामाथि लगाएको विश्वास, जनतामाथि गरेको चाहिँ व्यवहारको नतिजा आज उहाँ ती जनताहरूले के भन्यो भनेदेखि हामी तिमीहरूको भाषण सुन्ने हामीलाई फुर्सद पनि छैन, हामी भाषण पनि सुन्दैनौँ, हामी बसेको आसन, हामी उभिएको ठाउँको आसनलाई तिमीले सुनाएर जाऊ है, हामी यो प्रति चाहिँ हामी चाहिँ हाम्रो चाहिँ कुनै पनि चासो पनि छैन भनेर उहाँहरूले देखाइदिएको व्यवहार हो त्यो। एउटा खाली कुर्सीलाई र खाली जमिनलाई भाषण सुनाएर जब हामी सुन्दैनौँ, तिम्रो हैसियत त्यहाँ पुगेको छ भनेर हैसियत देखाइदिएको थियो जनताले, त्यो हैसियत देखाइदिएको।
जनताले।
यो कुरा बुझ्नुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज काम गर्नको लागि वीरपाखामा जति सिरामा इन्धन दिएर राष्ट्रको ढिकुटी सकेर मान्छे भेला बनाएको छ नि, त्यसको डबल आज चाहिँ कोकाको खानेपानीको पाइप बोक्नको लागि काम गर्नको लागि जनता भोकै र तिर्खै, त्योभन्दा डबल हर्क साम्पाङ मेयरज्यूको अभियानमा भेला हुन्छ, भेला भएको जनताहरू हामीले देखेका छौँ। यो कुरा महेश बस्नेतले बुझेको छ? यो कुरा महेश बस्नेतलाई थाहा छ? उसले थाहा पाएर लेखेको हो त्यो? त्यो होइन। यिनीहरू भनेका कमाई खाने जनतालाई चाहिँ जहिले पनि एउटा चाहिँ भ्रम छर्ने, जनतामाथि एउटा जालो प्रहार गर्ने एउटा प्रवृत्ति छ नि, यो प्रवृत्तिबाट बाहिर आउनुपर्छ यिनीहरू। यो महेश बस्नेतले हर्क साम्पाङलाई लेखेको त्यो स्ट्याटस होइन। हर्क साम्पाङ नगर धरान उपमहानगरपालिकाका नगर प्रमुखलाई लेखेको त्यो स्ट्याटस होइन। त्यो स्ट्याटस धराने जनतालाई लेखेको स्ट्याटस हो। धराने जनतामाथि गरिएको अभद्र व्यवहार हो। धराने जनतामाथि गरिएको चाहिँ अपमान हो त्यो एउटा।
तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो के लीला सर, अब जिल्ला अधिवेशन गर्न चाहिँ हजारौँ पैसा खर्च गरे,
कहाँ हजारौँ करोडौँ पैसा खर्च गरे
लाखौँ लिटर चाहिँ त्यहाँनिर इन्धनहरूको चाहिँ खर्च भयो र ती मान्छेहरूले सभामा साथ दिएनन् होइन।
हो, किन दिन्छन् कि दिँदैन?
अब यतापट्टि हर्क साम्पाङले चाहिँ भिरपाखरामा एक स्ट्याटसको भरमा चाहिँ जनता आफै भोकै तिर्खै आफै पैसा लिएर आफै भात बोकेर आउँछ, आफै मासु भात बोकेर लु खुवाउ लु खाऊ काम गर भनेर आउँछ नि। यो फरकलाई कसरी हेर्नु भएको छ?
यहाँ सुन्नुहोस्, आज तपाईँको धरानमा जसले जतिसुकै खुटानी गरे पनि, जुनसुकै पार्टी सङ्गठन व्यक्तिलाई खुटानी गरे पनि, धरान 17बाट पनि 5 गाडीसम्म मान्छे लिएर जाने, श्रममा मान्छे लिएर जाने मान्छे म पनि हो एउटा, हामी पनि छौँ यहाँनिर। यहाँनिर गोविन्द श्रेष्ठ दाई, सेतुलाल तामाङ लगायत हामी छौँ यहाँनिर। 5-5 गाडी मान्छे एउटा श्रम अभियानमा धरान 17बाट मात्रै लिएर जाने हामीसँग प्रमाण छ, हामीसँग रेकर्ड छ। एउटा कुरो के छ भनेदेखि त्यहाँ काम गर्न जाने ती अनगिन्ती व्यक्तिहरूलाई चाहिँ खाना खुवाउनको लागि सहयोग गर्ने दाताहरू अहिलेसम्म जिउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हामी एउटा कुरो, आज पार्टीको अधिवेशनमा पैसा दिएर लगाउँदा, पैसा दिएर त्यहाँ जाँदाखेरि पनि एकछिन त्यो भाषण गरुन्जेली मात्रै बस्थ्यौ न, इज्जत बसाइदियो भन्दा पनि सत्यनाश भयो, सत्यनाश भयो। अब यो कुरा सोध्नुपर्छ अब पार्टीले आउँदा दिनमा पार्टीको भिजन, पार्टीको उद्देश्य, पार्टीको चाहिँ विधि विधान एकदम राम्रो छ। काङ्ग्रेस, एमाले, माओवादी जसको पनि राम्रो छ, तर पार्टी सञ्चालन गरेर हिँड्ने जो व्यक्तिहरू छन् नि, यिनीहरू चाहिँ लाचारी, त्यो चाहिँ जलाउन लागेको मुर्दा भन्दा पनि घटिया व्यवहारका छन्। यिनीहरूको व्यवहार त्यति चाहिँ एकदम घिनलाग्दो छ। जो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ लाबारिसे लास जसरी एउटा जङ्गलमा गनाइराखेको छ, त्यसरी गनाइराखेका छन् यी नेताहरू। यी नेताहरू सुध्रिनुपर्छ। यी नेताहरू जनताको सामु यसरी गनाएका छन्, तर सेन्ट छरेर एउटा चाहिँ विदेशबाट ल्याएको पर्फ्युम, महँगो महँगो पर्फ्युम छर्किएर यिनीहरू हिँडिरहेका छन् आफ्नो शरीरमा। त्यो पर्फ्युम अब जनताले सुगन्ध लिने छैनन्। अब जतिसुकै खुटानी गरून्, जतिसुकै गफ गरून्, अब यहाँ काम चाहिएको छ, काम गर्नुपर्छ, काम गरेर देखाउन सक्नुपर्छ। यी मरेका लासहरू हुने जनता अहिले चाहिँ जनताको अगाडि यी नेताहरू मरेका लासहरू भइसकेका छन्। यो लास अब जिउँदो हुन सक्नु पर्यो, जनतालाई जगाउन सक्नु पर्यो।
कसरी जाग्छ त जनता? कसरी जगाउनु पर्छ त नेताले? जनता कसरी जगाउनु पर्छ?
नेताहरू अब गाउँ गाउँ छिर्नु पर्यो, काम गर्नु पर्यो। एउटा धरानमा खानेपानी को बजेट विनियोजन गरेको बजेट किन रोकियो? हर्क साम्पाङ ठिक छ, उहाँहरूको लागि स्वतन्त्रको व्यक्ति होला, उहाँहरूको लागि चाहिँ एउटा पार्टी बेगरको व्यक्ति होला। धरानमा चाहिँ हर्क साम्पाङले चाहिँ उसको परिवारको लागि, उसको नरनाताको लागि र सङ्गठनमा रहेका सीमित 4-5 जना व्यक्तिको लागि पानी ल्याउँदैछ भन्ने चाहिँ जुन खालको आरोप पार्टीले लगाइरहेको छ नि, नगर प्रमुखज्यूलाई जबरजस्ती त्यहाँ कुर्सीमा लगेको होइन। नगर प्रमुखज्यूलाई धरानको उपमहानगरपालिकामा हर्क साम्पाङ मेयरज्यूलाई जनताले खुसी भएर हाँसी हाँसी नचाई नचाई भोट दिएर लगेको। यो कुरा केन्द्र सरकारले बुझ्नुपर्छ, यो कुरा भुल्नु हुँदैन। र यो कुरा उहाँहरूले भुल्नुभयो, यो कुराहरू बिर्सिनुभयो र यो कुरामा चेतना उहाँहरूको आएन भने नि अब जनताले जसरी त्यहाँ त लाह लस्कर मात्रै निस्केर हिँडे, उस्तै ठाउँमा परेको भएदेखि स्टेजै भत्काइन्थे, स्टेजै तोडफोड गरिदिन्थे र स्टेजमा जब बोल्न लाग्दाखेरि मोजा त खोल्न भ्याउँदैन थियो होला नि, भरिसक त्यो प्रहार पनि गर्थे होला।
भनेपछि अब तपाईँको सिराहामा त यो हविगत भयो।
हो,
अब उहाँकै गृह जिल्ला दमकमा 30 गतेको यो यस्तै अधिवेशन छ, एउटा आमसभा छ, त्यहाँ चाहिँ के होला त? तपाईँलाई के उत्सुकता छ दमकमा के होला त अब 30 गतेको?
त्यहाँ होइन, 30 गतेको त्यहाँ के हुन्छ भनेदेखि केही थोरबोत व्यक्तिहरूले सुन्नुभयो भने ठिकै छ, यदि त्यहाँ चाहिँ माहौल बनाउन सके भने भरिसक एक नम्बर माहौलै बनाउन नसक्लान्। अहिलेसम्म गृह जिल्लामा के बनाएको छ? त्यो एउटा टावर होइन, टावरले त्यहाँको जनतालाई के सुविधा दियो? केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि कतिचोटि प्रधानमन्त्री हुनुभयो, कतिचोटि कुन कुन पदमा रहनुभयो त्यो उहाँलाई नै थाहा होला, झापाको जनतालाई थाहा होला। झापामा रहेको एउटा टावरले त्यहाँ जनतालाई के सुविधा दियो? त्यो टावर बनाउने पैसाले त्यहाँनिर स्वास्थ्य, शिक्षा लगायत बाटो घाटो ड्रेनहरू बनाइदिएको हुन्थ्यो भने आज त्यहाँका जनताले केपी शर्मा ओलीलाई सम्मान गर्थे होला नि त। त्यो विकास गर्दाखेरि जनताले चासो र गुनासो यथार्थ सत्य तथ्य खोजेका खोजै गर्छन्, प्रमाण दिनुपर्छ। टावरमा केही चाहिएन, कमिसन पनि आफ्नै गोजीमा हुने भयो, ठेकदार पनि आफ्नै पार्टीका हुने भयो, काम पनि आफ्नै पार्टीको हुने भयो। त्यहाँ चाहिँ जतिको बजेट लागेको छ त्यसको डबल चाहिँ खर्च भएको छ भन्दा पनि भइहाल्यो। तर जनताको काम गर्न त सजिलो त छैन। आज हामी जनताको काम नगरेको भएदेखि आज हामीलाई यो ज्ञान हुँदैन थियो। आज हामी पनि जनताको काम गरेर हिँडिरहेका छौँ नि, आज हामी पनि काम गरेर हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि काम गर्न सजिलो छैन। यदि त्यो टावरको जवाफ, त्यो टावरमा लगानी गरेको जवाफ लिनको लागि झापाका जनताहरू तयारी हुनुभयो भनेदेखि स्टेज पनि भत्काइदिन्छन्, सिधा कुरा हो। होइन, ठिकै छ, टावर एउटा बनाइदिएको छ, त्यो टावर हेर्दै हाम्रो विकास यही भन्दै रात दिन जपेर बस्ने हो भने चाहिँ केही दुई चारजना मान्छेहरू भेला होला।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के छ त तपाईँको अन्तिम
जाँदा जाँदै म के भन्न चाहन्छु भने जुन खालको यो पार्टी सञ्चालन गर्ने नेताहरू भनाउँदाहरूले जुन खालको अहिले चाहिँ नेपालमा जुन खालको एउटा भ्रम छरेर भ्रष्टाचारलाई चाहिँ एकदम एक नम्बरमा राखेको छ, यो खारेज हुनु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकामा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी नि बुवा आमाहरू, शुभचिन्तकज्यूहरू र चुनावमा चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ अभियान चलाएर नगर प्रमुखज्यूले हिँड्नु भएको थियो, त्यसको सम्मान गर्दै आज नगर प्रमुखज्यू काठमाडौँ चाहिँ एउटा खानेपानीको विषय लिएर पुगेर पनि फेरि फर्किसक्नु भएको छ। त्यसले गर्दाखेरि यो सम्मान होस्, यो अपमान नहोस्, होइन भने जनता फेरि जवाफ लिनको लागि माथि काठमाडौँ आउनुपर्ने हुन्छ भन्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के भन्न चाहन्छु भनेदेखि डाँफे अनलाइन मिडिया र मन पिठा अनलाइन मिडियामा हेरेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, कमेन्टमा सल्लाह सुझाव दिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु म।
हुन्छ? हस्।
हस्।